नमस्ते दर्शकवृन्द, नेपालदीप संवादको यो कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ कृष्ण पौडेल। आज हामी आइपुगेका छौँ राष्ट्रीय आविष्कार केन्द्र र हामी यहाँ हाम्रो आदरणीय महावीर पुनजीसँग संवाद गर्दैछौँ। उहाँको परिचय गराइराख्नु पर्दैन। राजनीतिक ग्ल्यामर र चमक धमकको जीवनबाट धेरै पर नितान्त निस्वार्थ समाज र देशप्रेममा समर्पित नाम हो महावीर पुन। र उहाँको राष्ट्रिय आविष्कार केन्द्रमा हामी उहाँसँग संवादका लागि यहाँ उपस्थित भएका छौँ। हार्दिक स्वागत छ संवादमा।
नमस्कार,
अनि आरामै हुनुहुन्छ?
आराम छ।
हाम्रो दर्शकहरूलाई यहाँले आफ्नो अलिकति बाल्यकाल र शिक्षा दीक्षाबारे केही जानकारी दिनुहुन्छ कि?
बाल्यकालको कुरा गर्दाखेरि यो आजभन्दा 50 वर्ष अगाडिको, 50 होइन 60 वर्ष अगाडिको के अरे नेपालको अवस्था बुझ्नु पर्ने हुन्छ र त्यति बेलाको मान्छेलाई मात्र थाहा हुन्छ।
हजुर।
अहिलेको बालबालिकाहरू जो नेपालमा जन्मेर हुर्किँदै हुनुहुन्छ उहाँहरूलाई हाम्रो बाल्यकालको कुराहरू एउटा कथा जस्तो लाग्न सक्छ, किनभने उति बेलाको नेपालको गाउँघरमा बस्ने जति पनि बालबालिकाहरू छन् उनीहरूले चाहिँ को लागि भनेर अहिलेको जस्तो विद्यालयहरू स्कुलहरू थिएनन्। कहीँ कहीँ मात्र स्कुलहरू हुन्थे, पहिलो कुरो।
हजुर।
दोस्रो कुरो, उति बेला अहिलेको जस्तो भनौँ न विकासको लहर आएको थिएन। मोटर गाडी भन्ने चिज नेपालमा थिएन पनि, कहीँ कहीँ मात्र काठमाडौँसम्म मोटर आएको थियो र अधिकांश सहरहरूमा मोटरहरू थिएन, टेलिफोन थिएन, बत्ती थिएन। अनि अर्को कुरो, उति बेला चाहिँ एउटा अचम्म लाग्न सक्छ, उति बेला नेपालमा गाउँघरमा बस्ने कसैले पनि एउटा अलिकति धनी धनी बाहेक जुत्ता लाउने चलन थिएन, जुत्ता चप्पल लाउने चलन थिएन।
थिएन। हजुर।
अहिलेको जस्तो राम्रो राम्रो न्यानो कपडाहरू लाउने चलन पनि थिएन। गाउँघरमा जे जस्तो किसिमको कपडाहरू बुन्थे अथवा अलिअलि आउँथ्यो बाहिरबाट, त्यो कपडाहरू लगाउने, साधारण कपडाहरू लगाउने चलन थियो। जुत्ता चप्पल मैले भने लगाउने चलनै थिएन। पढ्नको लागि विद्यालय राम्रो थिएन, कहीँ कहीँ थियो विद्यालय पनि। यस्तो किसिमले यो बाल्यकाल चाहिँ बिताइयो र अधिकांश बालबालिकाहरूले चाहिँ उसको लागि घरमा बाबुआमालाई खेतीपाती गर्न सघाउने चलन हुन्थ्यो र त्यसरी नै यो चलाएको हो।
हजुर।
बालबालिकाहरूले अब हामीले भनौँ न, मैले पनि के गर्थेँ भने बाबुआमालाई घरमा बारीमा चाहिँ सघाउने, खेतीपाती गर्न सघाउने, घाँस दाउरा जङ्गलमा जाने, भेडा बाख्रा चराउने, त्यस्तो गरेर बिताएको हो।
हजुर।
बाल्यकाल त्यसरी बित्यो। तर अधिकांश बालबालिकाहरूले पढ्न चाहिँ पाउँदैनथे, पढ्ने भन्ने कुरा त्यति चलन आएको थिएन। तर मेरो बुवाले चाहिँ एउटा सपना देखेर छोरालाई चाहिँ अलिकति धेरै पढाउने भन्ने एउटा सपना देखेर मलाई चाहिँ पढाउनको लागि कोसिस गर्नुभयो। त्यही भएर मैले मेरो बाल्यकालमा जसरी तसरी गरेर 12 क्लाससम्म को चाहिँ शिक्षा चाहिँ प्राप्त गर्न सकेको थिएँ। तर 12 क्लास पास गरेपछि ती म कलेज जान सकिनँ। त्यसरी चाहिँ मैले बाल्यकाल बिताएँ।
हजुर। म्याग्दीमा जन्मिनुभयो?
म्याग्दीमा जन्मेको हो,
हजुर। अनि चितवनमा पढाइ जारी राख्नुभयो कि पछि?
चितवनमा, र अनि 10सम्म चितवनमा र 11 र 12 मैले चाहिँ काठमाडौँमा पढेको हो।
हजुर। हजुर। उहाँको मुख्य विषय के लिनुभएको थियो? आइएससी अथवा आइएससी पढ्नुभयो सायद, साइन्स भयो।
त्यति बेला आइएससी भन्ने चलन थियो। त्यो चाहिँ अमृत साइन्स कलेजमा चाहिँ साइन्स विषय लिएर 12 क्लाससम्म पास गरेको।
साइन्स लिएका विद्यार्थीहरू सामान्यतया डाक्टर, इन्जिनियर, पाइलट बन्ने सपना लिन्छन्। यहाँको त्यस्तो बाल्यकालको अथवा किशोर अवस्थाको कुनै सपना थियो कि?
नै अब साइन्स लिएर आइएससी पढ्दाखेरि अब अधिकांशको इन्जिनियर बन्ने सपना हुन्छ।
हजुर।
सपना मेरो पनि सपना थियो, इन्जिनियर बन्ने, डाक्टर बन्ने सपना थियो। तर मैले चाहिँ त्यो मेरो सपना पुरा भएन।
पहिलो कुरा त के थियो भने त्यति बेला नेपालमा इन्जिनियर डाक्टर पढ्नको लागि कुनै कलेज नै थिएन, एउटा पनि इन्जिनियरिङ कलेज थिएन, एउटा पनि मेडिकल स्कुल थिए, मेडिकल कलेज थिएनन्। र त्यति बेला इन्जिनियरिङ मेडिकल पढ्नेहरूले सरकारी छात्रवृत्तिमा विदेशमा पढ्न जाने चलन थियो, आइएससी गरेर।
छात्रवृत्ति प्रयास गर्नुभयो कि?
अब त्यति बेला चाहिँ मैले चाहिँ प्रयास पनि गरेको हो, तर छात्रवृत्तिको लागि त्यो जान सकिएन। र अनि ब्याचलर्स पढ्नको लागि अथवा बिएससी पढ्नको लागि चाहिँ मेरो घरको आर्थिक अवस्थाले नपुगेको हुनाले मैले चाहिँ बिएससी पढ्न पनि सकेन। त्यही भएर म शिक्षक चाहिँ भएको हो।
हजुर। शिक्षक भएर कहाँ कहाँ अध्यापन गर्नुभयो?
शिक्षक भएर मैले चितवनमा चारवटा स्कुलहरूमा अध्यापन गरेँ र 13 वर्षसम्म पूर्ण रूपमा चाहिँ शिक्षककै पेसा लिएर अध्यापन गरेको हो।
विज्ञान गणित विषय पढाउनु भयो।
पढाउने नै विज्ञान गणित विषय नै।
हजुर। अनि त्यसपछि फेरि एकपल्ट उच्च शिक्षाको लागि चाहिँ अमेरिका पनि पुग्नुभयो, त्यो कहिलेतिर?
त्यो त धेरै पछिको कुरा भयो।
हजुर
मैले चाहिँ जिन्दगीमा यो एउटा कल्पना पनि गरेको थिएन, किनभने 13 वर्षसम्म विद्यालयमा पढाउँदाखेरि मेरो उमेर 31 वर्ष पुगिसकेको थियो।
हजुर।
31 वर्षसम्मको उमेरसम्म मैले यो जिन्दगीमा चाहिँ क्याम्पस पढ्ने अथवा ब्याचलर्स डिग्री पढ्ने भन्ने कल्पना गरेको पनि थिएन, सपनामा देखेको पनि थिएन। तर जिन्दगीमा यस्तै मोडहरू आउँदाखेरि 31 वर्षको उमेरमा म चाहिँ त्यो चितवनमा पढाइरहेको स्कुल छोडेर काठमाडौँमा आएँ र काठमाडौँमा आएर के गर्ने भन्ने कुरा पनि थाहा थिएन र केही साथीहरूको सुझावमा पढ्न जाने सुझाव सल्लाह भयो र त्यही सल्लाह अनुसार चाहिँ अमेरिकामा पढ्नको लागि मैले जानको लागि प्रयास गरेँ। तर त्यति बेला अमेरिका पढ्न जाने भन्ने मान्छेहरू अहिलेको जस्तो चलन थिएन, फाटाफुट्टा गएको थियो होला नि। मैले कोही पनि अमेरिका पढ्न गएको मान्छे भेटेको पनि होइन। अमेरिका पढ्न जानलाई के गर्नुपर्छ भन्ने कुरा थाहा पनि थिएन। तर त्यति बेला चाहिँ काठमाडौँमा अमेरिकन लाइब्रेरी थियो एउटा, र त्यो अमेरिकन लाइब्रेरीमा गएर त्यहाँको चाहिँ लाइब्रेरीमा किताबहरू हेरेर अमेरिकामा कसरी पढ्न जाने भन्ने कुराहरू, कसरी चाहिँ त्यहाँ अमेरिकाको युनिभर्सिटीहरूसँग सम्पर्क राख्ने भन्ने कुराहरू थाहा पाएर 1.5 वर्षसम्म प्रयास गर्दा गर्दा चाहिँ बल्ल अमेरिका जान पायो।
गर्नु। हजुर
त्यसको पनि मुख्य 1.5 वर्ष लाग्ने मुख्य कारण के हो भने मसँग पढ्नको लागि पैसा थिएन। मैले चाहिँ अमेरिकामा युनिभर्सिटीहरूलाई छात्रवृत्तिको लागि चाहिँ अनुरोधहरू गरिरहन्थेँ र यो अनुरोध गर्दै गर्दै जाँदाखेरि 1.5 वर्षसम्म प्रयास गर्दाखेरि बल्ल बल्ल एउटा युनिभर्सिटीले चाहिँ छात्रवृत्ति दिएको हुनाले पढ्न जान पाएको हो।
हजुर। कुन कुन विश्वविद्यालय जानुभयो अमेरिका?
त्यो युनिभर्सिटी अफ नेब्रास्का भन्ने राज्यमा भएको युनिभर्सिटीमा चाहिँ म चाहिँ पढ्न गएको हो।
नेब्रास्का। हजुर हजुर। कति समय बस्नुभयो अमेरिका अध्ययनका लागि?
अमेरिकामा म सुरुमा पहिलो पटक चाहिँ 4 वर्ष बसेँ, त्यसपछि पटक पटक गरेर 7.5 वर्ष जति मैले चाहिँ अमेरिकामा बिताएको।
अमेरिकामा बस्दा नेपाली शैक्षिक प्रणाली, समाज अनि व्यक्तिविशेषका रुझान, महत्वाकाङ्क्षा आदिसँग तुलना गर्दा त्यहाँको जीवन पद्धति कस्तो पाउनुभयो भिन्न?
म एउटा अब त्यति बेलासम्म नेपालमा पनि अहिलेको भन्दा धेरै भनौँ न अहिलेको जस्तो भनौँ भौतिक विकासहरू भएको थिएन, त्यसको तुलनामा धेरै नै माथि थियो अमेरिका, पहिलो कुरा। अब जहाँसम्म लाइफ जीवनको कुराहरू छ, अब एउटा मान्छेहरूमा एउटा भ्रम के छ भने अमेरिकामा सुती सुती खान पाइन्छ भन्ने एउटा भ्रम छ, अथवा अमेरिकामा चाहिँ जीवन चाहिँ एकदमै सहज छ, रमाइलो छ त्यहाँको जीवन भन्ने कुरा यो विदेशमा नगएकोहरूलाई अहिले पनि त्यो भ्रम छ र अमेरिकामा सजिलैसँग पैसा कमाउन सकिन्छ भन्ने पनि भ्रम छ।
हजुर हजुर।
तर मैले त्यहाँ गएर देखेको कुरा के हो भने अमेरिका जस्तो विकसित मुलुकहरूमा चाहिँ जीवन चाहिँ सहज छैन। होला कि त्यहाँको जीवनमा यो भौतिक भनौँ न त्यहाँको सम्पदाहरू अथवा भौतिक विकास भएको छ, तर त्यो भौतिक विकासलाई चाहिँ प्रयोग गरेर जीवनलाई चाहिँ सहज बनाउनको लागि कमाउनु पर्ने हुन्छ र यसरी कमाउँदाखेरि चाहिँ धेरै काम गर्नुपर्ने हुन्छ। त्यस कारणले यसरी काम गरेर चाहिँ बेसरी यहाँ जति परिश्रम चाहिँ नेपालमा बसेर एउटा जीवन धान्नको लागि परिश्रम गरिन्छ त्योभन्दा धेरै कडा परिश्रम गरेर मात्रै बल्ल भौतिक चाहिँ विकासका जुन छ कुराहरू प्रयोग गर्न पाइयो।
अवश्य।
जस्तो उदाहरणको लागि भनौँ न, एउटा घर किन्नु पर्यो, त्यसको लागि त पैसा चाहियो, अनि कार किन्नु पर्यो, अब त्यो घरभित्र चाहिने विभिन्न किसिमका सामानहरू किन्नु पर्यो हैन, स्वास्थ्यको लागि त्यहाँ इन्सुरेन्स गर्नु पर्यो, यो सबै चिजहरूको महिनावारी बिल तिर्नु पर्यो क्या त्यहाँ।
आवश्यकताहरू
जुन कुरा यहाँ हामीले हाम्रो गाउँघरमा बस्नेहरूले अब यस्तो किसिमले महिनावारी बिल त तिर्नु पर्दैन। अब महिनावारी बिल तिर्नको लागि महिनावारी कमाइ पनि गर्नु पर्यो,
पर्यो, रोजगारी चाहियो निरन्तर।
अनि रोजगारी गर्नु पर्यो। त्यस कारणले जीवन चाहिँ त्यति सहज चाहिँ छैन।
हजुर।
राम्रो लाउन पाइन्छ, मिठो खान पाइन्छ, राम्रो घरमा बस्न पाइन्छ, त्यो बेग्लै कुरा भयो।
तर जीवन मसिन जस्तै हुन्छ।
जीवन चाहिँ एकदमै कडा परिश्रम चाहिँ गर्नुपर्छ र यो चाहिँ मैले आफूले देखेको कुरा चाहिँ त्यो हो।
हजुर। उच्च अध्ययनका लागि अमेरिका पुग्दाखेरि उहाँ चाहिँ गएर उहीँ स्थापित हुने अथवा फर्कने कुन चाहिँ खालको सोचमा हुनुहुन्थ्यो सुरुवातमा?
होइन, त्यति बेला अमेरिका जाने चलन पहिलो कुरा थिएन, विदेशमा जाने चलन एकदमै कम थियो।
कमै थियो।
अनि विदेशमा गएर उतैतिर चाहिँ के अरे बस्ने, उतैतिर चाहिँ के अरे भनौँ न स्थायी रूपमा चाहिँ बसोबास गर्ने भन्ने किसिमको चलन पनि थिएन।
रमाउने, बस्ने रमाउने।
र अब खास गरी म चाहिँ आफू पढ्न गएको हुनाले मुख्य कुरा त्यति बेला के थियो भने अब अमेरिकामा गएर त्यहाँ केही पढ्ने, जीवनको चाहिँ बुढेसकालमा पढ्न पाइएको छ, अब पढ्ने भन्ने किसिमले मात्रै गइयो।
हजुर।
अब पढेर जागिर खाने के गर्ने भन्ने किसिमको सोचाइ पनि आएन, अनि अमेरिकामै बस्नुपर्छ भन्ने सोचाइ पनि आएन।
हजुर।
अनि अमेरिकामा पढेर नेपालमा घुम्न चाहिँ आएको हो र नेपालमै गएर फेरि यस्तो कामहरू गर्ने भन्ने किसिमको कुनै योजना, कुनै आइडियाहरू लिएर आएको पनि होइन।
हजुर। हजुर।
र नेपालमा आएर चाहिँ गाउँघरमा यसो समय बिताउन थालियो। र मैले नगरेको त्यति बेला के हो भने नेपालमा आएर जागिर खोजिनँ, किनभने मैले पहिला अमेरिका जानुभन्दा पहिला 13 वर्षसम्म नेपालमा जागिर खाएको हुनाले नेपालको जागिर कस्तो हुन्छ भन्ने कुरा मलाई पनि थाहा थियो।
हजुर।
त्यस कारणले मेरो एउटा भनाइ के थियो भने नेपालमा गएर फेरि जागिर नखाने भन्ने चाहिँ मेरो योजना थियो।
हजुर।
र त्यही भएर मैले नेपालमा आएर चाहिँ जागिर चाहिँ खोज्दै खोजिनँ, नेपालमा आएर जागिर खोज्दै खोजिनँ। अनि जागिर नखोजेपछि के गर्ने त भन्दाखेरि गाउँमा गएर बसेँ। गाउँलेहरूलाई जे जस्तो किसिमले सहयोग गर्नु सकिन्छ त्यो सहयोगहरू मैले गरेँ। र एउटा भनौँ न एउटा सामुदायिक कम्युनिटी डेभलपमेन्टको कामहरूमा इन्भल्भ भइयो। र इन्भल्भ भएर चाहिँ के अरे बस्दा बस्दै अब विभिन्न कार्यक्रमहरू त्यहीँ बन्दै गए। किनभने गाउँमा बसेपछि गाउँघरको अथवा समुदायको मा चाहिँ परेका विभिन्न किसिमका समस्याहरूको समाधान गर्ने के त भन्ने किसिमको उपायहरू गाउँलेहरूसँग नै मिलेर गर्दै जाँदाखेरि अब समय बित्दै गयो। समय बित्दै गएपछि अब व्यस्त हुँदै गइयो। त्यस किसिमले चाहिँ समय बितेको चाहिँ पत्ती भएन। यसरी चाहिँ कुनै बिना योजना जस्तो हुन्छ नि, कसैले कतिजनाले के ठान्छन् भने अमेरिकाबाट नेपालमा केही गर्छु भनेर फर्केको व्यक्ति भनेर मलाई चाहिँ भन्छन्। वास्तवमा त्यो केही गर्छु भनेर फर्केको पनि होइन,
हजुर, ठुलो उद्देश्य खासै निश्चित थिएन।
कुनै उद्देश्य लिएर आएको पनि होइन, नेपालमा बसेर घुम्न आएको हो वास्तवमा। अनि यस किसिमले चाहिँ यो अमेरिकाबाट पहिलोपटक नेपाल आएको मेरो चाहिँ अहिले 30 वर्षपछि।
30 वर्ष भइसक्यो। भनेको मतलब जीवनमा यो बन्छु, यसरी जीवन चाहिँ अगाडि बढाउँछु भन्ने निश्चित उद्देश्यका साथ सबै कुराहरू थिएन। हजुर।
थिएन, पहिला पनि थिएन।
हजुर।
किनभने जस्तो हो मैले भने नि सुरुमा आइएससी पढ्दाखेरि इन्जिनियर हुन्छु भन्ने चाहिँ उद्देश्य थियो एउटा, त्यो भएन, शिक्षक भइयो। अब शिक्षक भएर अनि अमेरिका पढ्न जान्छु भन्ने किसिमले त्यो पनि योजना थिएन। अचानक अमेरिकातिर पढ्न गइयो, अमेरिकामा पढियो र अमेरिकामा पढेर अनि यसो गर्छु भन्ने किसिमको योजना पनि बनाएको होइन, अनि नेपालमा आएर यसो गर्छु भनेर योजना पनि बनाएर आएको होइन।
हजुर।
र गर्दै जाँदाखेरि अब एउटा जीवन बिताउने क्रममा विभिन्न चिजहरूमा हात हालियो र अहिले पनि त्यही छ कि अहिले पनि भविष्यमा अब यसो गर्ने भन्ने किसिमको योजनाहरू छैनन्, खास ठोस योजनाहरू छैनन्। यो जस्तो अहिले राष्ट्रीय आविष्कार केन्द्र चलाइएको छ, यसको अवधारणा आएको पनि धेरै वर्ष भएको छैन, 7-8 वर्ष भयो।
हजुर।
अब यसमा काम गरिँदैछ। अब यो एउटा दीर्घकालीन योजना भयो। यो दीर्घकालीन योजना भएको हुनाले यो चल्दै जान्छ। म मरेपछि पनि यो आविष्कार केन्द्र चल्दै जान्छ। हामीले एउटा जग बसालिदिने हो, तर यसरी काम गर्दै जाँदाखेरि आविष्कार केन्द्र चलाउँदै जाँदाखेरि भोलि फेरि कस्तो किसिमको आइडिया आउँछ भन्ने पनि त्यो अहिले थाहा छैन। तर यदि कुनै राम्रो आइडिया आयो र त्यो आइडियाले देश र समाजलाई चाहिँ फाइदा गर्छ भने त्यो आइडियामा चाहिँ फेरि पछि नहट्ने
महावीरजीलाई
भन्ने चाहिँ मेरो चाहिँ यस्तो किसिमको जे पर्छ त्यो गर्ने भन्ने किसिमको चाहिँ मेरो एउटा जिन्दगी यसरी नै बित्ने भयो।
जे होस्, महावीरजीलाई अन्तर्राष्ट्रिय रूपमा चर्चित बनाउनको लागि सायद म्याग्दीका गाउँहरूमा त्यो वायरलेस इन्टरनेटको टेक्नोलोजी विस्तार गर्ने जुन काम गर्नुभयो, मैले त्यति बेला पढेको थिएँ। स्कटिस पार्लियामेन्टमा पनि यसको बारेमा चाहिँ चर्चा चलेको थियो। मैले कुनै अन्तर्राष्ट्रिय पत्रिका पढेको सम्झिन्छु। त्यो धारणा त्यो समयमा जब नेपालमा इन्टरनेटको उपलब्धता त्यति राम्रो पनि थिएन, म्याग्दीका गाउँहरूमा इन्टरनेट त्यसरी चाहिँ पुर्याउन सकिन्छ भन्ने यहाँलाई कसरी चाहिँ कुन प्रेरणाले चाहिँ त्यहाँ ल्याइ पुर्यायो?
प्रेरणा भन्दाखेरि पनि खास गरी आवश्यकताको कुरा हो। जस्तो भनौँ न, म चाहिँ नेपालमा, मलाई पनि नेपालमा आएर जस्तो म 1992मा नेपाल आएँ, 92देखि 2000सम्म त मैले यो नेपालको गाउँ गाउँमा इन्टरनेट पुर्याउने भन्ने मेरो दिमागमा पनि थिएन, मैले सोचेको पनि थिएन, दिमागमा पनि थिएन। 92देखि 2000सम्म गाउँमा बसेर काम गर्दाखेरि एउटा सञ्चारको चाहिँ एउटा समस्या भयो। सञ्चारको एउटा समस्या भएको हुनाले अनि गाउँ गाउँमा इन्टरनेट लैजानु पर्ने भनेर त्यस्तो किसिमको सोचाइ आयो कि समस्या नभएको भएदेखि सोचाइ आउने थिएन। जस्तो अहिले के छ भन्दाखेरि गाउँ गाउँमा मोबाइल सर्भिसहरू पुगेको छ, कुरा गर्न मिल्छ। गाउँ गाउँमा अब डाटा सर्भिसहरू पनि पुग्दैछन्, अलिअलि इन्टरनेटहरू पनि हेर्न मिल्छ। अहिले त समस्या छैन।
छैन।
तर आजभन्दा 20 वर्ष अगाडि नेपालको कुनै पनि गाउँमा टेलिफोन थिएन। टेलिफोन गर्नलाई गाउँलेहरू सदरमुकाममा आउनु पर्थ्यो।
पर्थ्यो।
इन्टरनेट त गाउँलेले सुनेकै थिएन। त्यस्तो अवस्थामा धेरै समस्या परेको हुनाले यो इन्टरनेट पुर्याउने भन्ने कुरा किसिमको एउटा आइडिया आयो। एउटा समस्यालाई समाधान गर्न सकिन्छ कि भन्ने एउटा त्यो प्रेरणा होइन, त्यो समस्याले समाधान गर्ने उपाय हो। यो उपाय खोजियो क्या, त्यो उपाय खोजेर चाहिँ हामीले त्यो वायरलेस इन्टरनेटको विस्तार गर्ने काम भयो। अब जस्तै त्यस्तै जस्तो काम गर्दै जाँदाखेरि अब नेपालको युवाहरूलाई चाहिँ अब विदेश जानबाट कसरी रोक्न सकिन्छ त, उनीहरू के कारण के गर्यो भने विदेश जानु पर्दैन भन्दाखेरि नेपालमा उनीहरूलाई चाहिँ के त रोजगारीको सिर्जना गर्नु पर्यो भन्ने थाहा भयो। अब रोजगारीको सिर्जना गर्नलाई के गर्नु पर्यो भन्दाखेरि कुनै उद्यम व्यवसाय गर्नु पर्यो, उद्यमी बन्नु पर्यो भन्ने किसिमको आवश्यकता देखियो।
सिपहरू चाहियो।
अब यस्तै किसिमले जति पनि कामहरू गरियो त्यो समस्यालाई समाधान खोज्ने क्रममा भएको हो। यो राष्ट्रीय आविष्कार केन्द्रको जन्म पनि त्यही समस्याको समाधान खोज्ने क्रममा भएको हो। वायरलेस प्रविधिबाट गाउँ गाउँमा इन्टरनेट पुर्याउने भन्ने कुरा पनि त्यो समस्याको समाधान खोज्ने क्रममा भएको हो। र अब के के आउँछ त्यो चाहिँ थाहा छैन, किनभने समस्या के पर्छ र त्यो समस्या त जति पनि छन्, तर त्यो समस्या मात्र भएर भएन, त्यो समस्यालाई हामीले हाम्रो क्षमताले समाधान गर्न सक्छ कि सक्दैन, यदि सक्छ भने किन ट्राई नगर्ने, कोसिस नगर्ने भन्ने हिसाबमा चाहिँ अगाडि बढ्ने हो।
हजुर। यसरी हेर्दा यो राष्ट्रीय आविष्कार केन्द्रको कन्सेप्ट लिएर अगाडि आउनुभयो, यसको स्थापनासँग झेल्नु परेका समस्याहरू, सामना गर्नु परेका अवरोध अडचनहरूको बारेमा केही जानकारी?
नै समस्या त यस्तो कुरा हो, कुनै पनि नौलो काम गर्दाखेरि, नगरेको काम गर्दाखेरि समस्या हुन्छ, नगरेको काम चाहिँ। र मैले जति पनि नेपालमा आएर, अमेरिकामा पढेर नेपालमा आएर जति पनि कामहरू गरेँ, त्यो मैले जिन्दगीमा पहिला गर्दै नगरेको कामहरू भयो। कम्युनिटी डेभलपमेन्टको कामहरू जो मैले गाउँघरमा गरेँ त्यो पनि गर्दै नगरेको काम भयो। वायरलेस नेटवर्किङ गरेर गाउँ गाउँमा इन्टरनेट पुर्याउने जो काम गरेँ त्यो पनि गर्दै नगरेको कुराहरू भए। र यो आविष्कार केन्द्र खोल्ने र यसलाई सञ्चालन गर्ने भन्ने त झन् सपनामा पनि नदेखेको कुराहरू। त्यस कारणले गर्दै नगरेको कामहरू गर्नलाई समस्या आउँछ, हैन। समस्या भनेको, मेन समस्या भनेको के हो त भन्दाखेरि आइडियाको समस्या हो। आइडिया हुँदैन के, गर्दै नगरेको कामलाई गर्नको लागि पहिलो समस्या त आइडिया हुँदैन, त्यस कारणले आइडिया खोज्नु पर्यो। अब धेरैले यहाँ भन्ने गरेको के छ भने कुनै काम गर्नलाई पैसाको समस्या, आर्थिक समस्या हुन्छ भन्छ। मैले पैसालाई कहिले पनि समस्याको रूपमा हेरिनँ। हो, समस्या हो, तर प्राइमेरी समस्या भनेको आर्थिक समस्या होइन। कुनै पनि काम गर्नलाई प्राइमेरी समस्या भनेको के हो भन्दाखेरि आइडिया हुनु पर्यो। त्यो कुरालाई, त्यो कामलाई कसरी चाहिँ अगाडि बढाउने भन्ने किसिमको आइडिया हुँदैन। तर आइडिया छैन भनेर चुप लागेर बस्यो भने आइडिया कहिले पनि आउँदैन। त्यस कारणले आइडिया छैन भने आइडिया खोज्नु पर्यो। त्यो आइडिया खोज्दाखेरि धेरै दुःख हुन्छ, हैन। एउटाले मात्र, एउटाको आइडिया मात्रले हुँदैन, धेरै आइडिया यस्तो किसिमको कुराहरू एउटा एउटा कम्युनिटीमा आफ्नो आफ्नो साथीभाइसँग चाहिँ छलफल गर्नु पर्यो, हैन, दौडधुप गर्नु पर्यो, अनि मात्रै यसको कुनै एउटा आइडियाहरू बन्दै जान्छ। फेरि एकैचोटि ठ्याक्क एउटा भनौँ न एउटा विज्ञानको एउटा सिद्धान्त जस्तो, थ्योरी जस्तो, यो बराबर यो, हैन, ए प्लस बी बराबर सी भने जस्तो कुनै एउटा सिद्धान्त हुँदैन समस्याको समाधान खोज्नलाई। त्यस कारणले यस्तो कामहरू गर्नको लागि हामीले जोसुकैले पनि बेहोर्ने भनेको सबैभन्दा ठुलो च्यालेन्ज भनेको के हो भने आइडिया हुँदैन। आइडिया नभएपछि आइडियालाई खोज्नुपर्छ। अब त्यसपछि त्यसलाई चाहिँ व्यावहारिक रूपमा लागू गर्नुलाई अब दोस्रो कुरा आर्थिक समस्याहरू पर्छ पनि। र आर्थिक समस्या भनेको राम्रो आइडिया भयो भने आर्थिक समस्या चाहिँ बिस्तारै सुल्झिँदै जाने कुराहरू हो। मैले अहिलेसम्म हामीले जति पनि कामहरू गरियो त्यसमा चाहिँ पैसालाई चाहिँ हामीले समस्याको रूपमा चाहिँ हेर्दैनौँ। आइडिया भयो भने पैसा आउँछ भन्ने चाहिँ मेरो आफ्नो अनुभवको कुरा भयो।
यसरी समग्र समीक्षा गर्दाखेरि नेपाली राजनीति, प्रशासन र एउटा समाजको चरित्र, यसका स्ट्रेन्थ र विकनेसेसहरू होइन, यसका चाहिँ सबल पक्षहरू र दुर्बल पक्षहरू के पाउनुभयो त यहाँले?
समाजको कुरा गर्नुभयो तपाईँले।
समग्र भनौँ, अब राजनीतिलाई एकातिर, प्रशासन अनि समाज पनि।
समाज एज अ होल देशको समस्या हो यो चाहिँ।
हजुर,
अब देश भनेपछि यहाँ समाज हुन्छ, समाजमा चाहिँ राजनीति हुन्छ, हैन,
अवश्य अवश्य, त्यसलाई म्यानेज गर्ने प्रशासन पनि हुन्छ।
प्रशासन हुन्छ।
हजुर,
अब मेन कुरा के हो भने त्यो हाम्रो समस्या भनेको, हाम्रो देशको समस्या भनेको यो अनुसन्धान आविष्कार गर्ने संस्कार भएन, कल्चर भएन र छँदै छैन पनि।
छैन।
मुख्य भएको चाहिँ समस्या हाम्रो देशको लागि यस्तो कामहरू गर्नको लागि सबैभन्दा ठुलो कुरा के हो भने संस्कार भएन, कल्चर भएन। कल्चर कहिलेदेखि भएन त भन्दाखेरि नेपालको इतिहासदेखि कल्चर भएन। अब नेपालको इतिहास भनेको कहिले हो भन्दाखेरि पृथ्वीनारायण शाहको पालाभन्दा अगाडितिर नेपालमा सानो सानो राज्यहरू थिए। अब तिनको त कति थिए हिसाब किताबै भएन। अब त्यहाँ चाहिँ अब कस्ता कस्ता राजाहरूले शासन गरे त्यो पनि थाहा भएन। तर पृथ्वीनारायण शाहले त कमसेकम एउटा अलि ठुलो देश बनाएर एउटा देशको रूपमा चल्न थाल्यो।
आकार दियो।
पृथ्वीनारायण शाहभन्दा पहिला पृथ्वीनारायण शाहले नेपालको चाहिँ स्थापना गरेदेखि अहिलेसम्मको नेपालमा आविष्कार अनुसन्धान गर्ने एउटा संस्कार भएन, छैन, अहिलेसम्म पनि छैन।
भएन।
अब संस्कार नभएपछि के हुने रहेछ भने कुनै काम गर्नलाई सजिलो हुँदैन। कुनै पनि काम गर्ने भनेको संस्कारले होइन, बाबुबाजेले उहिलेको पिता पुर्खाले सिकाएको आधारमा, बसालेको संस्कारको आधारमा चाहिँ हामीले गर्ने हो। अब यो संस्कार नभएको हुनाले नेपालमा आविष्कार अनुसन्धान गर्ने, उद्यमी बन्ने, आविष्कार अनुसन्धान मात्रै गरेर हुँदैन, त्यसलाई चाहिँ उद्यमी उत्पादन गर्नु पर्यो क्या। उद्यमीहरू उत्पादन गर्ने किसिमको संस्कार भएन। त्यस कारणले यो अहिलेको हाम्रो देशको मुख्य अभाव भनेको, देशमा भएको मुख्य अभाव भनेको यो संस्कारको विकास नभएको हुनाले आविष्कार अनुसन्धान नभएर अनि यहाँ चाहिँ उद्यमीहरू नबनेर देशको आर्थिक विकास नभएर देश चाहिँ समृद्धि नभएको हो।
हजुर, यो संस्कार भएन, उद्यमशीलता भएन, हामीसित त्यो किसिमको अभ्यास पनि भएन, त्यस कारणले गर्दा यहाँले एक किसिमको संक्षिप्तमा त्यो कुरा राख्नुभयो। अब खासै अब कुन तहबाट कस्तो किसिमको हस्तक्षेप हुन सक्यो भने सायद यो कुरामा सुधार आउला त?
हस्तक्षेप भनेको त एउटा यस्तो हो, अब हस्तक्षेप भनेको कि चाहिँ माथिबाट आउनु पर्यो हैन, टप डाउन भन्छ नि, टप डाउन किसिमले कुनै एउटा यस्तो नेता निस्किनु पर्यो जसले चाहिँ यो अनुसन्धान आविष्कार गरेर देशलाई समृद्धि बनाउनु पर्छ, देशमा चाहिँ बढीभन्दा बढी उद्यमीहरू निकाल्नुपर्छ भन्ने किसिमको एकदमै डिक्टेटर किसिमले काम गर्ने नेता चाहियो।
हजुर।
त्यो चाहिँ टप डाउन एप्रोच भयो।
जस नेतृत्व नै त्यस्तो हुनु पर्यो भन्ने खालको यहाँको विचार रह्यो।
त्यो अब त्यस्तो किसिमको नेतृत्व आएन भने, जो अहिले छैन क्या, अहिलेसम्म मैले भने नि पृथ्वीनारायण शाहको पालादेखि अहिलेसम्म जति पनि शासकहरू आए हैन, प्रशासकहरू आए, जति पनि नेताहरू बने, कसैले पनि यो आविष्कार अनुसन्धानलाई उच्च प्राथमिकता दिएर त्यसलाई चाहिँ जबरजस्ती समाजमा लागू गर्न खोजेकै छैन।
हजुर,
अब त्यो भएन भने दोस्रो उपाय भनेको के हो भने बटम अप उपाय हो, तलबाट माथि जानु पर्यो। त्यो भनेको चाहिँ हामी समाजले, हामी जस्तो एउटा व्यक्तिहरूले जसले चाहिँ आविष्कार अनुसन्धानको महत्त्व बुझेको छ, यो नगरी नहुने भन्ने छ, हामी जस्तोहरू मिलेर चाहिँ सानो सानो रूपबाट सुरु गर्ने, जस्तो यो अहिले बटम अप एप्रोच भन्यो, यो उदाहरण हो।
बटम अप अप्रोचको एउटा उदाहरण हो यो।
अब हामीले यो गरेका छौँ, यसमा बिस्तार बिस्तारै पहिला सयौँ सहयोगीहरू थिए, त्यसपछि हजारौँ भए, अब हजारौँ पछि अब लाखौँ हुँदैछन्, अब लाखौँ सहयोगीहरू पछि अब करोडौँ हुन्छन्। यस किसिमले चाहिँ यो चाहिँ अभियानलाई जुन चाहिँ चढाएर माथि लैजाने हो।
हजुर,
यो दुईटा उपायभन्दा अर्को उपाय चाहिँ छैन।
छैन। यसरी नितान्त रूपमा समर्पित भएर समाजसेवा, देश सेवामा लाग्दै गर्दाखेरि यहाँलाई अन्तर्राष्ट्रिय खालका थुप्रै पुरस्कारहरू, रामन म्याग्सेसे जसलाई एसियाको नोबल पुरस्कार पनि भनिन्छ, त्यो बाहेक थुप्रै रिकग्निसनहरू पनि प्राप्त भए। यसलाई यो प्रक्रियाको एउटा सहज हिस्साको रूपमा मात्रै लिनुहुन्छ अथवा यसले उत्प्रेरित अनुभव गर्नुहुन्छ?
उत्प्रेरित अनुभव पनि हुँदैन, यो केही पनि हुँदैन। यो खास गरी यो पुरस्कार भन्ने कुराहरू अब पहिला पहिला चाहिँ के लाग्थ्यो भने मान्छेहरूले कहाँ कहाँबाट दिन्थे भनौँ न, पुरस्कारहरू दिन्थे। जस्तो रामन म्याग्सेसे पुरस्कार किन कसले दियो, कहाँबाट दियो, त्यो थाहा नहुनेको भएन। त्योभन्दा अगाडि पनि अब जस्तो अशोका फाउन्डेसनलाई अशोका फेलोसिप इन्टरप्रेनरसिप भन्ने दियो, युकेबाट ओभरअल सोसियल इनोभेसन के अवार्ड भन्ने दियो, किन दिन्छन् थाहा भएन क्या, होइन। अब यो जुन पुरस्कारहरू छ, पुरस्कारले चाहिँ मान्छेहरूलाई, त्यो व्यक्तिलाई चाहिँ, व्यक्ति विशेषलाई चाहिँ प्रभाव पार्ने कुरा भयो। जहाँसम्म मेरो आफ्नो व्यक्तिगत कुरा के छ भने मैले पुरस्कारको लागि काम गरेको होइन। पहिलो कुरा मैले पुरस्कार दिनुहोस् भन्न कसैलाई भन्ने पनि होइन, होइन। पुरस्कार दिनुहोस् भन्नु त मैले कसैलाई भनेकै होइन।
अवश्य।
तर अहिले चाहिँ नभन्दा पनि के भयो, धेरैभन्दा धेरैले पुरस्कार सम्मान गर्न थालेपछि अब अलिकति बढी भयो भएर यो पुरस्कार सम्मान दिँदै नदिनुहोस्, यो पुरस्कार सम्मान दिने ठाउँमा म आउँदै आउँदैन भन्नसम्म परेको छ त्यो चाहिँ।
जस्तो लाग्यो।
र मैले बारम्बार बेला बेलामा ठाउँ ठाउँमा भनिरहेको छु र पुरस्कार सम्मान दिने मान्छेहरूलाई पनि एकदमै विनम्रताका साथ के अनुरोध गरेको छु भने मलाई पुरस्कार अनुसन्धान के अरे पुरस्कार अथवा यो के भन्छ सम्मान चाहिँ नगरिदिनुहोस्। र यदि तपाईँहरूलाई पुरस्कार सम्मान दिने तपाईँहरूको विचार छ भने अलिकति यङ मान्छेहरूलाई, अलि युवाहरूलाई चाहिँ जसले चाहिँ समाजमा केही गर्न चाहेको छ उनीहरूलाई दिनुहोस्, किनभने उनीहरूलाई दिएपछि उनीहरूलाई चाहिँ प्रोत्साहित हुन्छन् भनेर, प्रेरित हुन्छन् भनेर मैले चाहिँ मलाई सम्पर्क गरेर दिने मान्छेहरूलाई, पुरस्कार दिन चाहने मान्छेहरूलाई, सम्मान गर्न चाहने मान्छेहरूलाई बारम्बार त्यही भनिरहेको छु।
प्रेरित हुनुभयो।
अब यसरी भन्दा भन्दै पनि केही संस्थाहरूले, केही व्यक्तिहरूले अझै पनि जोड गर्छन्। अब उनीहरूलाई चाहिँ अलि राम्रैसँग भन्नुपर्ने हुन्छ।
यस्तो किसिमको एउटा निस्वार्थ साधकले काम गर्दै गर्दाखेरि जसले अरूको हित र स्वार्थको लागि कहिले पनि काम गर्ने नियत नै राख्दैन, कठिनाइहरू त प्रशस्त सामना गर्नुभयो होला, त्यसलाई कसरी काउन्टर गर्दै चिर्दै अगाडि बढ्न सक्नुहुन्छ?
होइन, काउन्टर गर्ने चिर्ने भन्ने कुरा त के हो भने त्यसको एउटै उपाय छ मेरो लागि, होइन, अरूको लागि कतिवटा उपाय हुन्छ थाहा छैन। समस्यालाई चिर्ने भनेको एउटै उपाय भनेको के हो भने त्यो समस्यासँग नडराउने, त्यो समस्यालाई चिर्नको लागि जे जस्तो गर्नुपर्छ, जस्तो मूर्ख्याइ गर्नुपर्छ भने मूर्ख्याइ पनि गर्ने, जबरजस्ती गर्नुपर्छ भने जबरजस्ती पनि गर्ने, किनभने समस्या भन्ने कुराहरू सजिलो तरिकाले, सहज तरिकाले त्यति समाधान हुँदैनन्, नहुने भएको हुनाले अब त्यस्तो अवस्थामा अलिकति मूर्खाइ पनि गर्नुपर्छ भन्ने चाहिँ मेरो आफ्नो व्यक्तिगत एप्रोच चाहिँ त्यो हो।
हुँदैन। जस्तै आफ्नै छोरीहरू अनि यो हाम्रा आगामी सन्ततिहरू, कमिङ जेनेरेसन, के उद्देश्यका साथ जीवनमा अगाडि बढुन् भन्ने यहाँले चाहिँ एउटा निर्देशन अथवा प्रेरणा दिनुहुन्छ त, दिन चाहनुहुन्छ?
निर्देशन र प्रेरणा पनि मैले चाहिँ खास दिँदैन कसैलाई, किनभने निर्देशन प्रेरणा दिने भन्ने कुरो एउटा हाम्रो उसमा चाहिँ एउटा अर्थी उपदेश दिए जस्तो कुरा भयो थियो। म चाहिँ आफूले कसैलाई पनि अर्थी उपदेश दिन पनि चाहन्न, मैले अर्काको अर्थी उपदेश पनि सुन्न चाहन्न।
हजुर।
त्यस कारणले अब यो निर्देशन भन्ने त हुँदैन, तर आवश्यकता अनुसार, परिस्थिति अनुसार मैले चाहिँ समयअनुसार यो नयाँ युवा पिँढीलाई भन्ने कुराहरू के छ भने अगाडि बढ्नुहोस् र त्यही हो, जबरजस्ती आवश्यक परेको अवस्थामा मूर्ख्याइ पनि गर्नुहोस्, हैन। अनि अर्को कुरो चाहिँ के छ त भन्दाखेरि आफूले सोचेको कुरो, आफूले कुनै काम गर्न आँट गर्नुहुन्छ, सोच्नु भएको छ भने त्यसमा चाहिँ एकदमै लागि परेन भनेदेखि सफल हुँदैन। एकदमै लागि पर्नुहोस्। यदि त्यो काम चाहिँ साँच्चीकै तपाईँलेहरूले गर्न चाहनुहुन्छ भने लागि नपरेसम्म काम चाहिँ के अरे सफल हुँदैन भनेर मैले चाहिँ उनीहरूलाई बारम्बार दिने सुझाव यही हो। आफ्नो बुद्धिले काम गर्नुहोस्, अर्काको बुद्धिले काम गरेर हुँदैन।
जीवनको यो चरणमा आइपुग्दाखेरि महावीर पुनले जीवन अर्कै किसिमले बाँच्नु परेको भएदेखि कुन किसिमले बाँच्नुहुन्थ्यो अथवा यो जीवनबाट एकदमै सन्तुष्ट हुनुहुन्छ त?
होइन, अर्को किसिमले भन्नाले के हो भने त्यो परिस्थिति के आउँथ्यो त्यसमा भर पर्ने कुरा भयो क्या। अब अर्को जीवन भनेको त कस्तो मैले कसरी गरिरहेको छु भने एउटा खोला जस्तो भइरहेको छ है मेरो लागि। जीवन चाहिँ एउटा बगिरहेको खोला जस्तो भइरहेको छ, जो चाहिँ खोला चाहिँ जसरी चाहिँ बग्दै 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 जाँदाखेरि बिच बाटोमा अनेकौँ किसिमको समस्याहरू, अनेक किसिमको बाटाहरू, उल्झनहरू आइपर्छ, त्यसलाई पार गर्दै जाने हो नि जीवन भन्ने कुरा त। अब त्यस्तै जस्तो हो, अब बाटोमा जे पर्छ, जस्तो मानौँ बाटो बदल्नु पर्यो भने बाटो पनि त बदल्नु पर्यो। एउटा खोलाले बिच बाटोमा बदल्नु पर्यो भने खोलाले बाटो बदल्नु पर्छ। हामीले पनि बिच बाटोमा कुनै बिच जीवनको उसमा मध्येमा कुनै बाटो बदल्नु पर्यो भने बाटो हामीले पनि बदल्नु पर्छ। जस्तो मेरो पनि बाटो बदलियो। यदि मेरो बुवाले मलाई चाहिँ के अरे गाउँमा 7 क्लाससम्म पढेको अवस्थामा चाहिँ यति मात्र पढे पुग्छ तँलाई भनिदिएको भए अब त्यो बाटो बदलिन्थ्यो, के भइन्थ्यो? 7 क्लास पढेकोले गाउँघरमा किसानी गरेर खाइन्थ्यो। एसएलसीसम्म पढाएर कमसेकम 12 क्लाससम्म पढाउनु भयो होइन। अब एउटा गाउँले जीवनबाट मेरो पढ्ने जीवनमा बाटो बदलियो होइन, खोलाले बाटो बदले जस्तै त्यो भयो नि। अब 12 क्लास पढेपछि के भयो भन्दाखेरि अब पढ्न सकिएन, शिक्षक भइयो, बाटो बदलियो। जीवनमा त्यो बग्दै जाँदाखेरि त्यहाँ शिक्षक भयो, अनि शिक्षक भएर 13 वर्षसम्म पढाउँदाखेरि त्यहाँबाट बाटो बदलियो, पढ्न गयो अमेरिका। त्यो त खोला त बगिरहेको छ। अनि अमेरिकामा पढेर आयो, आएर गाउँघरमा बसेर अब 20-25 वर्ष बिताइयो। अब त्यो एउटा बग्दै गयो, 20-25 वर्षसम्म त बग्दै गएको थियो नि खोला। अब अहिले फेरि बाटो अलिकति बदलेर यो आविष्कार केन्द्रमा आयो भन्दाखेरि जीवन बग्दै जाने क्रममा बाटो चाहिँ बदलिँदै गइरहेको छ, जान्छ। जस्तो मेरो एउटा उदाहरण भयो भने सबैको जीवनमा यो त पर्छ। त्यस कारणले यो आफूले मात्रै यसो गर्छु भनेर यो बाटोमा हिँड्छु भनेर त्यो पुगिसरी आउनेहरूलाई हुने कुरा होला होइन। जस्तो सामान्य जीवनमा, जनसाधारणको जीवनमा यो चाहिँ म यो बाटोमा हिँड्छु, ए मेरो बाटो यो थियो, अब यो बाटोबाट म यो बाटो हिँड्छु भनेर चाहिँ म जस्तो मान्छेको जीवनमा चाहिँ हुँदैन।
सामान्य जीवनमा हुँदैन त्यस्तो।
जे जे बाटो आउँछ त्यो बाटो चाहिँ हिँड्ने हो त्यो।
हार्दिक धन्यवाद महावीरजी, यहाँको प्रेरक व्यक्तित्वले हाम्रो समाजलाई रूपान्तरण गर्न पनि मद्दत पुर्याइरहेको छ।
धन्यवाद।
हामी पनि तपाईँको यो शुभ कार्यमा साथमा छौँ, साथमा रहन पाऊँ, त्यही भन्दै आजको कार्यक्रमबाट बिदा लिन्छौँ। हस्, धन्यवाद।
ल धन्यवाद।